मान्छेसँग पैसा हुनुपर्छ, पैसा भएपछि यसरी नदीको जमिनलाई हडपिन पाइन्छ। मान्छेसँग पैसा छ भने, फ्याक्ट्रीको साउ छ भने यसरी नदीको जमिन यसरी हडपिएर रजाई गर्न पाइन्छ। यो नेपाल फार्मास्युटिकलको यो तटबन्ध हेर्दै हुनुहुन्छ, आफ्नो व्यक्तिगत लगानीमा उसले यो नदीको बिचबाट यो तटबन्ध गरिरहेको छ। एक्ज्याक्ट नदीको बिचबाट यो ठुलो नदी खुम्चिएर, यो नदी खुम्चिएर अहिले मलाई लाग्छ 5 फिट पनि छैन, यो करिब करिब 40 देखि 50 मिटर भएको नदीलाई खुम्च्याएर 5 फिटमा झारिएको छ। तर यो भइरहँदा यहाँको स्थानीय सरकार, प्रदेश सरकार मौन बसिरहेको छ। यसलाई अनुगमन गर्ने निकाय कुन दुलोमा लुकिरहेको छ त्यो हामी पनि खोज्न सकिरहेका छैनौँ। यति भइरहँदा यहाँको स्थानीय सरकारले एउटा चिठी समेत काट्न सकेको छैन। यो रोक्नुहोस्, यो अवैध काम हो, यो नदी हडपेर तपाईँ के गर्नु खोज्नु भएको हो भनेर एउटा प्रश्न समेत गर्न सक्ने क्षमता छैन स्थानीय सरकारमा। हामीले यस विषयमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 का वडासँग कुराकानी गर्दाखेरि उहाँले मिडियामा नबोल्ने शर्तमा के भन्नुभयो भने, हामीले रोक्का गरेर के गर्ने, जब नापी शाखाबाट अमिन आउँछन् ती अमिन नै बिकाउ हुन्छन्, ती अमिनलाई नै फ्याक्ट्रीले किनिदिन्छ, हामीले चिठी काटेर पनि के गर्ने, यस्तो किसिमको अभिव्यक्ति दिनुभएको छ। सरकारी अमिन, नगरपालिकाको अमिन नै बिकाउ हुन्छन् रे, हामीले चिठी काट्दा फ्याक्ट्रीसँग मिलेर फ्याक्ट्रीले जमिन हडपेको छ भन्दा अब हडपेको छैन रे प्रतिवेदनमा प्रष्ट लेखिदिन्छ। यो अवस्था छ वीरगञ्ज महानगरपालिकाको। ठ्याक्कै सम्पूर्ण नदीको जमिनलाई यहाँ हडपिएको छ। एनपिएल र सम्भवतः यता अशोक लेल्यान्डको ऊ हो, यसले पनि हडपेको भनेर सुनेका छौँ, तर वास्तविक त्यो हामी हेर्नुभन्दा पहिलेबाट त्यो वाल उठेको छ, तर वास्तविकता के हो त्यो बुझ्न बाँकी छ। तर यो हाम्रो आँखा अगाडि यो बिच नदीबाट तटबन्ध भइरहेको छ। यहाँ लाखौँ लाखको माटो खसालेर अहिले यसलाई समतल जमिन बनाइएको छ। यो अवस्था छ वीरगञ्जको, वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 को। हामी जाँदै गर्दा यस्तो किसिमको दृश्य हेऱ्यौँ। यो नेपाल फार्मास्युटिकल, यो औषधिको उत्पादक कम्पनी, नेपालकै लोकप्रिय कम्पनी हो, सबभन्दा ठुलो कम्पनी भनिन्छ एनपिएल। यसले आफ्नो एक्सपायर औषधि यसरी फाल्छ खोलामा। अब यो छुँदाखेरि हातमा अब केही समस्या नहोस् भन्ने हो। यो एक्सपायर औषधि हेर्नुहोस् यसरी, यो एउटा मात्र होइन, यहाँ टन्नै औषधि छ। यो सबै औषधि नष्ट गर्नुपर्ने ठाउँमा नष्ट गर्नुपर्ने औषधिहरू यसरी खुलम खुल्ला तरिकाले खुल्ला ठाउँमा फाल्दैछ। यहाँ बालबालिका कोही गरिब खानदानको यता घुमिरहन्छन्, खेलिरहन्छन्, फोहोर टिपिरहन्छन्, त्यस्ता व्यक्तिले यो औषधि लिएर जान्छ होला, अथवा यहाँ कुनै घरपालुवा जनावर नै आएर यसलाई खाइदेला। यसलाई फाल्नै पाइँदैन, यसलाई नष्ट गर्ने हो, आगो लगाएर यसलाई नष्ट गर्नुपर्ने हो। तर यो खोलामा फाल्दैछ, यो यसरी फाल्दैछ, यो अवस्था छ। यो किया सोतीको म देखाइरहेको छु दृश्य। यसलाई बारा र पर्साको यो सिमाना पनि हो, यता बारा पर्छ, यता पर्सा पर्छ, यो खोलाले सिमाना छुट्याएको छ। किया सोती खोला 40-50 मिटरको खोला अहिले फिटमा खुम्चिएको छ। एनपिएलको हामी दृश्य देखाउँछौँ। यो मात्र होइन, एनपिएलले आफ्नो अगाडिको पनि भागको अगाडि हामी त्यसको माथि ओभरलेमा चलाउँछौँ भिडियोहरू, अगाडिको आफ्नो अगाडि उसको जमिन छैन, तर उसले आफ्नो अगाडि पनि यसै गरी तटबन्ध गरेर जमिनको आधी, सरी यो नदीको आधी भाग आफ्नो अब भूभागमा समेटिरहेको छ, तर बोल्ने निकाय छैन। हामी ओभरलेमा यो भिडियोहरू देखाइरहेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। आफ्नो अगाडिको दृश्य देखाइरहेको छु। ठ्याक्कै आफ्नो उद्योगभन्दा अगाडिको खोला मिचेर अब आफ्नो अगाडिको ठुलो ठुलो यो तटबन्ध गरेर त्यो नदीको जमिनलाई हडपिने काम गरिरहेको छ। हडपिने काम होइन, हडपिसकेको छ। करिब करिब तटबन्ध कम्प्लिट भइसकेको छ, अहिले माटो पुर्ने काम भइरहेको छ। यो जितपुर सिमरा महानगरपालिका वडा नम्बर 7 र वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 को सिमानाको यो नदी हो। अहिले यहाँको दृश्यमा देखाइरहेको छु कि सोती खोला वडा नम्बर 32 वीरगञ्जको 32मा अवस्थित यो औषधि कम्पनी छ। यो कम्पनीले यसरी दादागिरी शैलीमा काम गरिरहेको छ, बोल्ने निकाय पनि छैन। यसले प्रश्न हुन्छ यहाँको सम्बन्धित निकाय कम्पनीसँग मिलेको कता कता यो गन्ध आइरहेको छ। यत्रो ठुलो यो मलाई लाग्छ करोडको काम होला, यो करोडको काम भइरहँदा पनि यहाँको सम्बन्धित निकायहरू एक शब्द बोलिरहेका छैनन्, चुई समेत गरिरहेका छैनन्। त्यो एनपिएलले नदीको जमिनलाई हडपेर तटबन्ध गर्दैछ, यस विषयमा के छ तपाईँको?
अब हजुरले जानकारी दिनुभयो मलाई, त्यो राम्रै कुरा हो। अब भोलि या पर्सितिर एनपिएलको नाउँमा हामी चिठी काटेर आफ्नो स्टाफहरूसँग म पठाउँछु।
के भनेर चिठी काट्नुहुन्छ?
त्यो तटबन्धन जो गर्नुभएछ त मेरो अगाडि मेरो सामने अमिन राखेर तपाईँले गर्नुभएको छैन। जथाभावी मन पर्दो तपाईँहरूले तटबन्धन लगाउनु भएछ। त तपाईँहरू अमिन ल्याउनुहोस्, नाप नक्सा गराउनुहोस्, यो त्यो नाप नक्सा सिमानाभित्र तपाईँ रहनुहोस्। तपाईँमा पर्छ भने तपाईँ लगाउनुहोस्, तपाईँमा पर्दैन भने सार्वजनिक जग्गा हो भने तपाईँ छोडिदिनुहोस्।
अहिले हेरिरहँदा त्यो नदीको जमिनमा परेको छ जस्तो लाग्दैन?
लाग्छ त्यो नदीको जग्गामा उसको तटबन्धन परेको छ जस्तो हामीलाई बाहिरबाट देख्दाखेरि अनुभव हुन्छ।
भनेपछि अब वडाले रोका गर्छ, अब वडाले रोका गर्छ।
हजुर, अन्त रोका गर्नै पर्यो नि।